पनि हाम्रो साथीभाइहरूले श्रमदान धेरै गरिराख्नु भएको छ।
गरिरहेको छु, मैले हेर्छु।
श्रमदान चाहिँ अब तपाईँको छरपष्टै.com हुँदैछ अब।
.com।
भनेपछि अब त्यो थोत्रे घैलाको मूल्य भनेको चाहिँ 1 लाख
ओहो।
त्यो त कम्ती भएको छ त, सुरु भयो, बडा बडा हो, बडा बडा।
सुरु भयो, अब बढ्दै बढ्दै जानेछ, अब हजारौँ आउला नि त।
हजुर आउला नि, हजुर हो।
त्यस्तो फेरि त्यो घैलालाई चाहने त अब को पर्नुहुन्छ त फर्स्टमा?
अब को को पर्नुहुन्छ हेरौँ, जसले त बढी दिनुहुन्छ उहाँकै हुन्छ हुनु चाहिँ।
अहो।
तर पनि त्यो मेरो विचारमा चाहिँ त्यो घैलालाई चाहिँ यहाँ घैला पार्क बनायो भने धेरै।
ए।
के भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर जस्तै मानिलिउँ यो हामीले चौतारी राख्यौँ, यो हामीले एउटा चौतारी मात्रै राखेको छैनौँ। यो चाहिँ किनभने यहाँको यो चौतर्फी विकासको लागि एउटा डोनेसन भयो। अर्को कुरा चाहिँ
बाजे बज्यू आमा बाउ अनि दाजुहरू दिवंगत हुनुभएको दाजुभाइहरूको पनि आत्मा शान्ति होस् भनेर एउटा सम्झनाको रूपमा यहाँ राखेको नानी है।
हजुर हजुर। ओहो, भनेपछि नमस्कार दर्शक महानुभावहरू, आज बिहानै म श्रमदान चौतारीमा छु र आज हाम्रो यहाँ दाजु पनि आइरहनु भएको छ। यहाँ थोरै दाजुसँग कुराकानी गर्नु पऱ्यो। दाजु नमस्कार।
नमस्कार नमस्कार हजुर।
ओहो, आज श्रमदान चौतारीमा किन पाउनुभयो दाजु?
आज श्रमदान चौतारीमा चाहिँ हामी एकछिन आएका छौँ यहाँ।
हजुर हजुर।
अब यहाँ किन भन्दाखेरि यो चाहिँ अब श्रम संस्कृति पार्क आफैमा पनि यो चर्चाको शिखरमा रहने गरेको छ। यो एउटा सबैको मेहनत, सबैको साथ सहयोगको कारणले गर्दा। र यहाँ हाम्रो पनि आज मेरो फुपू फुवाज्यूले पनि यो बाटोको लागि डोनेसन गर्नुभएको थियो, उहाँको बाटोको लागि टाइल्स अनि प्लस चाहिँ भनेको अब उहाँहरूको पितृको नाममा चाहिँ गर्नुभएको छ, त्यो उद्घाटन छ।
ए बाटोको लागि? ए टाइल ब्लक टाइल। ए हजुर।
अनि यो चाहिँ म हेरिरहेको थिएँ, यो हामीले पनि मेरो बाजे बज्यूको अस्ति नै यो चौतारा राखिदिइसकेका छौँ।
हजुर।
अनि यो चाहिँ वास्तवमा यहाँनिर चाहिँ अब यो जति पनि यो श्रम संस्कृति पार्कभित्रमा डोनेसन गर्नुभएको छ अथवा कुनै न कुनै चिजहरू तपाईँहरूले दिनुभएको छ, यो भन्नुको मतलब चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर जस्तै मानिलिउँ यो हामीले चौतारी राख्यौँ, यो हामीले एउटा चौतारी मात्रै राखेको छैनौँ। यो चाहिँ किनभने यहाँको यो चौतर्फी विकासको लागि एउटा डोनेसन भयो। अर्को कुरा चाहिँ यो चौतारीले चाहिँ यहाँ आएर मानिसहरू बस्दाखेरि अब कहाँको रहेछ के रहेछ हेर्ने त भइगयो। त्यसमा चाहिँ विशेष गरी यो हामीले चाहिँ हाम्रो एउटा दस्तावेजको रूपमा पनि रहोस्, मतलब वंशावलीको रूपमा पनि रहोस्।
हजुर हजुर हो।
यहाँ मेरो बाजेदेखिको आजको दिनसम्म जन्मेको सबै बच्चाहरूको नामहरू हामीले राखेका छौँ।
ए हो हो।
र यो चाहिँ जति वर्षसम्म जति समयसम्म रहन्छ, 50 वर्ष, 100 वर्ष, 150 वर्ष होइन, अब त्यति दिनसम्म चाहिँ हाम्रो भावी सन्तानहरूले पनि आएर यसो हेर्दाखेरि चाहिँ ओहो हाम्रो पिता पुर्खाहरूले यो राख्नु भएको रहेछ, हाम्रो चाहिँ आमाहरू बुवाहरू को को कुन कुन के अरे पासाको थियो रहेछ, कुन कुन थरको थियो रहेछ होइन। अब हाम्रो कोही चाहिँ तपाईँको राईहरू अथवा श्रेष्ठहरू पनि हुनुहुन्छ होइन, तामाङहरू हुनुहुन्छ, लगायतका चाहिँ अरू अरू पनि हुनुहुन्छ, चेम्जोङहरू हुनुहुन्छ।
थोरै हजुर, थोरै पढेर सुनाइदिनु नि त दाजु।
यसमा त अब यस्तो छ, पढेर सुनाउँदा त फेरि लामो छ है।
होइन ठिकै छ, पढ्नु न भइहाल्छ नि।
खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 1, साबिक चाहिँ बाजे च्यान्डा 9 भनिन्थ्यो है पहिले चाहिँ, पछि अब त्यो हो, पहिले चाहिँ बाजे च्यान्डा भनिन्थ्यो हाम्रो उसलाई।
हजुर।
9 बस्ने स्वर्गीय आपा आमाहरूको सम्झनामा बनाइदिएको ठाँटी चौतारा। आपा स्वर्गीय बखान सिंह हङसेन बान्तवा, विक्रम सम्वत जन्म विक्रम सम्वत 1977 र मृत्यु 2061। स्वर्गीय आमाहरू हिरा शोभा बाँडाछा भनेको चामलिङ पर्नुहुन्छ, बाँडाछा चामलिङ, जन्म विक्रम सम्वत 1976, मृत्यु 2029।
ए।
अनि दुईजना हुनुहुन्थ्यो बोजूहरू चाहिँ, हर्कलक्षी बाँडाछा चामलिङ, जन्म विक्रम सम्वत 1982, मृत्यु 2056। अब यसमा चाहिँ छोरा बुवाहरू डल्लै राखिएको छ 5जना। छोरा हर्कपाल, बुहारी सूर्यलक्ष्मी दिखली पाछा, छोरा मनपाल देशमाया वालेमलुङसा, धनप्रसाद मिश्रा वालेमलुङसा र कमला थुलुङ, घारुमान सूर्यमाया वालेमलुङसा रहनुभएको छ, उहाँ चाहिँ सुन्दर हनेचामा रहनुहुन्छ। लुम्बा प्रसाद पदम कुमारी वालेमलुङसा, धरान 15, माथिको चाहिँ त्यो उहरू चाहिँ मैले छुट्याएँ। अब त्यसमा चाहिँ छोरा छोराहरू बुहारीहरू भयो भने अब छोरी र छोरी ज्वाइँ छ। देशमाया लालधन वालेमलुङसा खोटाङ, मनलक्षी राजबल मुलियाछा धरान 5, मिना कृष्ण कुमार पुमा उहाँ अहिले आउनुहुने उहाँहरू फुपूहरू धरान 8। अब के अरे नातिना र नातिनी बुहारी भनेको छ, डिक कुमार राई, ऐश्वर्या पुमा राई, श्रीकुमार राई, शिवकला बाँडाछा चामलिङ राई, निरकुमार राई, मनकुमार मकुम हेमकला खालिङ राई, प्रेम बसन्त राई, रूपेश ज्ञानुमाया श्रेष्ठ, काशीराज मन्जु साम्पाङ राई, प्रशान्त रबिन मनिषा साक्सानामछा चामलिङ राई, विनोद सन्देश चेम्जोङ लिम्बू भन्नेको छ होइन। यसरी चाहिँ हाम्रो अब यो अहिले अन्तिममा जन अब हाम्रो नातिनी ज्वाइँहरू समेत पनि राखेको छ है। अस्मिता भरत इसारा बान्तवा राई मोरङ, लक्ष्मीना नेत्रबहादुर खुङसा बान्तवा धनकुटा, शर्मिला सुरेन साम्पाङ राई काठमाडौँ, लक्ष्मी जिराधन खेरेसुङसा धरान 5, विष्णु कुमारी र कृष्ण कुमारी हंसराज मुल्यासा खोटाङ, इन्दिरा जयकुमार खेरेसुङसा चामलिङ राई धरान 5, प्रशंसा विनोद साङसोन बान्तवा भोजपुर, बिना मणि तामाङ धरान 15, मेनुका रामकुमार हाङखिम ललितपुर भैँसेपाटी, पनातीहरू युनिस हान्देन मन्दीप सामलिहाङ र पनातिनीहरू भनेको युनिसा सेमिहाङमा, मिहेनमा, सुसिनमा, सामिन्सा र सायाबुङ भनेर यसरी राखिएको छ।
ए ओहो, लामो रहेछ होइन त्यो फ्यामिली, एकदम फ्यामिली यो एउटा चौतार चाहिँ तपाईँहरूको फ्यामिलीबाट भयो होइन।
लामो छ ल, एकदम लामो हो।
ओहो।
त्यही त, यो चाहिँ एउटा चौतार मात्र नभए एउटा वंशावलीको रूपमा होस् भन्नका लागि।
ए राईहरूमा पनि धेरै पासाहरू हुन्छन् होइन?
र त अब पछि गएर चाहिँ हाम्रो काकी कुन पासाको रहेछ, आमा कुन पासाको रहेछ अथवा कुन थरको रहेछ भन्ने पनि सबै खुलोस् भन्नका लागि चाहिँ गरिएको हो त्यो।
हजुर। ए ओहो, ल तपाईँहरूको फ्यामिलीलाई पनि धन्यवाद यहाँको सौन्दर्यकरणका लागि होइन, एउटा फलैसा दिएर दान गर्नुभएको छ।
पक्कै पनि।
र यतातिर हाम्रो पूजा गर्दै हुन्छ, हामी पूजातर्फ लाग्यो होला दाजु होइन?
ल बिल्कुल, यतैको लागि आएको खास त।
ल ल यहाँनिर पूजा गर्दै हुनुहुन्छ। ल यसै गरेर यहाँनिर चाहिँ हाम्रो यो ब्लक टाली दिनुभएको थियो अरे, यहाँ पूजा गर्दै हुनुहुन्छ।
पर्छलाई
ओहो, सानो फुचीले पढ्दै हुन्छ। पढ्नु त फेरि, पढ्नुहोस् त फेरि।
छैन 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 छैन, हुँदैन।
नानीको नाम मात्रै हुन्छ, मेरो नाम मात्रै हुन्छ
कोपाको फ्यामिलीको हो कि, कोपाको फ्यामिली हो।
नाम।
ल
अनि नातिनी पनि हुन्छ, नातिनी मात्रै।
अँ।
ल यहाँनिर पूजा गर्दै
मदन राईको छ, अनि मनिषा
छ।
हुनुहुन्छ।
राई पनि छ। अनि किन चाहिँ मामाको मामा
अनि मामाहरू भनेको फाल्टै हुनुहुन्छ नि त।
ए
तिम्रो मामा भएर नभएको हो क्या।
यहाँ खाना राख्नु नि उहाँको लागि, यहाँ राख्नु नि के, यहाँ राख्नु नि के, यहाँ राख्नु नि के,
गरिसकेको त
यहाँको पूजा गर्नुहुँदैछ।
यहाँ के राख्नु नि।
हाम्रो आइतरी भान्जी पनि हो, प्रार्थना गर्ने निकै पारा ल्याउनुहुन्छ, छिटो आउनुहुन्छ कि भनेर त आउनु भएन, अब सक्दै गरौँ भनेर होइन।
काकाहरू ए हो हो, कुरो ठिकै गर्नुभयो।
त पर्खा पर्खी गर भन्दा अहिले रात जान्छ, अग्रास पलाउँछ।
अन्त नि तनाव पो हुन्छ त।
अग्रा बोलाउँछ।
हाम्रो
मलाई पनि त्यहाँ पुग्नु भइसकिसकेको छ।
अनि अब
कहाँ पुग्नु भइसक्यो अरे?
यो पो टिका नलाइ पो
छोरी यता हुन् त,
है
म पनि लगाउँछु,
तपाईँ आर्मी बन्ने रे?
साह्रो नदल्नु है, साह्रो
आर्मी बन्ने हो?
लु लु
नदल्नु, फेरि भरे धुलो ताप्दैन।
ओहो, सिलेक्ट गर्नुहोस् त।
सल्युट गरेर देखाउनु त ऊ फुपूलाई। आमा खै खुट्टा जोड्नु पर्ने होला यस्तो कि कस्तो?
वाउ, संस्कृति पार्कमा।
कोपालाई हेर्नु त एकचोटि।
खुट्टा यसरी भएन,
कोपालाई हेर्नु त खुट्टा।
ओहो,
यसरी
यस्तो अरे।
गर्नुहोस् त।
गुड
वाउ,
भेरी गुड, आर्मी बन्ने रहेछ।
ल आर्मी बन्ने रे, त्यही भएर ए सानोदेखि। ओहो, ल हाम्रो फुच्चु
धेरै नलाउनु ल
लगाइदिन्छु नि।
पुग्यो त्यति भए।
साफ सफाइ गर्नु।
नाना लगाइदिउ।
यो पनि पढेर सुनाउँ त ल।
पढाएर सुनाउनु त हजुर।
ल अब यो वाचन गरौँ त।
दाइले।
आज यो हाम्रो उद्घाटन भइसकेको छ
हजुर हजुर,
ज्यू हजुर हजुर हाम्रो
हाम्रो फुपूले। ल यहाँ के लेखेको छ त भनेर अलिकति म सुनाउँछु ल।
हजुर, भनिदिनुहोस् त दाजु।
श्रम चौतारी एरियाको बाटोमा इन्टरलक ब्लक लगाउने कार्यमा तपाईँहरू चारजना मध्ये श्री कृष्ण कुमार राईज्यूले आफ्नो समस्त पितृहरूको सम्झनामा निर्मित बाजे स्वर्गीय जङ्गमान राई, बोजू स्वर्गीय सोनकी माया राई, बाबा स्वर्गीय आइवर्ण राई, आमा स्वर्गीय छविमाया राई, जेठा दाई भाउजू दिवंगत ध्यान कुमार राई, पदम कुमारी राई, माइला दाई दिवंगत गणेश कुमार राई, दिवंगत भतिजिनीहरू मैया राई, निर्मला राई, दिवंगत भतिजहरू परशुराम राई, तिलक राई, ढकराज राई, सौजन्यकर्ताहरू श्री कृष्ण कुमार पुमा राई, मिना बान्तवा राई, श्री मदन पुमा राई, मनिषा चामलिङ राई, ग्रेसिया पुमा राई, युना पुमा राई एवं पुमा राई सपरिवार।
मेरो नाम
साबिक गाउँ विकास समिति मोहबटे 1, मालबासे बाह्र पोखरी 6, मालबासे खोटाङ, हाल धरान 8 सिद्धार्थ मार्ग। सहयोगका लागि तपाईँ एवं सम्पूर्ण परिवारप्रति हृदयदेखि धन्यवाद व्यक्त गर्दछौँ।
ह्याप्पी होली।
स्थापना 2081 साल माघ 25 गते, रोज 6 शुभम भन्नेको रहेछ है। ल
ओहो, ल, ओहो,
ल ल
अब आफैलाई ताली बज्नु होला।
ल ताली ताली।
हो ल ल
ल यसै गरेर हाम्रो दाता हाम्रो फुपा फुपासँग कुरा गर्नु पर्यो। हजुर हजुर, सबै परिवारलाई नै नमस्कार गरेँ।
नमस्ते।
ओहो, नमस्ते।
नमस्ते नानी।
भनेपछि यहाँनिर तपाईँहरूले यो ब्लक टाली चाहिँ सहयोग गर्नुभयो।
हजुर ज्यू, सहयोग गरेको हजुर।
ओहो, कसरी चाहिँ यो सहयोग गर्नु जस्तो लाग्यो, मन आएर होइन, को मार्फत जोडिनु भयो?
यो चाहिँ पहिलादेखि नै यहाँ राख्ने प्लान त थियो।
हजुर
अरू अरू ठाउँ चाहिँ हाम्रो मेरो भदै हुनुहुन्छ उहाँ मुकुमज्यू, उहाँ मार्फत पनि एउटा कनेक्सन भयो।
हजुर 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 हजुर।
अनि पहिलादेखि मासतिर पनि पुरा हामीले ठाउँ खोजेको नपाउँदा नपाउँदा यहाँ अचानक पाइहाल्यौँ हजुर। त्यो भएर यो पनि झन् बाटो हो, सबै मान्छे हिँड्ने बाटो हो।
ए हजुर हजुर। ओहो।
गर्दाखेरि आमा बाउ बाजे बोजू आमा बाउ अनि दाजुहरू दिवंगत हुनुभएको दाजुभाउजूहरूको पनि आत्मा शान्ति होस् भनेर एउटा सम्झनाको रूपमा यहाँ राखेको नानी है। हजुर ज्यू
हजुर हजुर। ओहो, भनेपछि यो बाटो होइन तपाईँहरूले जुन बनाइदिनु भएको छ, हजारौँ पर्यटकहरू हिँड्नुहुन्छ, भित्रीको सम्झनामा बनाइदिनु भयो यहाँको सौन्दर्यकरणका लागि होइन।
ज्यू हजुर ज्यू हजुर हजुर
त्यही त अब देश विदेशबाट होइन यहाँनिर हेरिदिँदै हेर्नुहुन्छ, देश विदेशमा पनि पुगेको छ जुन तपाईँहरूले यो ब्लकटाले लाउनु भएको छ, कस्तो राम्रो देखेको छ नि होइन।
हजुर ज्यू।
के भन्न चाहनुहुन्छ?
अरूले पनि अब यहाँ चाहिँ अलिकति ठाउँ पाउनु साह्रो रहेछ होइन।
हजुर।
आजभोलि अब निकै चेपाचेप यहाँ पाउनु निकै ज्यू गर्दाखेरि यसरी हामीलाई त यो 24 घन्टाभित्रमा बुकिङ नगरेर नपाउने त्यस्तो यहाँ मान्छे चापाचाप छ।
सहयोगदाताहरू धेरै भएर। हजुर। ए हजुर हजुर। ओहो हजुर हजुर।
र अब अरू त अब यहाँ अब ठाउँहरू पाउनुभयो भने अरूले पनि आफ्नो पितृहरूको लागि, आफ्नो बाबुआमा बाजे बोजू आफ्नो पुर्खाहरूको लागि राख्नु चाहनुहुन्छ भने अझै पनि यता उहाँहरूले फेरि त्यही युट्युबतिर राख्नुहुन्छ, त्यति बेला तपाईँहरूले बुकिङ गर्नु पाउनुहुनेछ। र यहाँ पाउनुलाई निकै साह्रै साह्रै छ तर आजभोलि।
साह्रै साह्रै रहेछ। त्यही त श्रम संस्कृति पार्कमा अरू ठाउँ पनि थियो होला बाटो बनाउने ठाउँहरू, किन यो श्रम संस्कृति पार्कमा जुन मेयर हर्क साम्पाङजीको परिकल्पनामा बनेको पार्कमा नै यो तपाईँहरूलाई दान गर्न मन लाग्यो त?
हजुर ज्यू। यहाँ चाहिँ पर्यटकहरू तपाईँको अरू ठाउँभन्दा पनि यहाँ चाहिँ मान्छे धेरै नै आउनुहुन्छ देश विदेशबाट।
हजुर।
गर्दाखेरि फेरि आफन्तहरू पनि गाउँघरदेखि पनि यहाँ एक घुम्न आउनुहुन्छ।
घुम्न आउनुहुन्छ? ओहो,
ए यहाँ उहाँको पनि अब आफन्तहरूको लागि राख्नु भएको रहेछ है भन्ने पनि हुन्छ हजुर। हामीले राख्नु सक्थ्यौँ हाम्रो गाउँघरमा, तर त्यहाँ अब गाउँले बाहेक अरूले देख्दैन हजुर।
हुन्छ होइन।
हुन त पुरानो तरिकाले हामीले राखेको छौँ त्यता पनि, तर अब फेरि यहाँ सबैलाई समेटेर मेरो भतिजहरू भतिजनीहरूको नाम त अब कसैले राख्नेवाला छैन।
ओहो हजुर। हजुर हजुर।
त्यो भएर फेरि मेरो भतिजनीहरूलाई पनि भतिजहरूलाई पनि सम्झनाको लागि काकाले उहाँहरूको आत्मा चिर शान्ति होस् भनेर त्यस्तो हामी परिवारमा सल्लाह गऱ्यौँ। त्यो भएर यहाँ राखेका छौँ।
ओ ए हजुर हजुर।
हजुर।
तपाईँहरू धरान 5बाट हुनुहुन्छ?
धरान 8 हजुर।
ए धरान 8।
जी, म चाहिँ धरान 8, मेरो भदैहरू चाहिँ धरान 5मा बस्नुहुन्छ।
ए ए हजुर हजुर।
हजुर ज्यू
अब जुन चाहिँ यो मेयर हर्क साम्पाङजीको परिकल्पनामा बनेका पार्कहरूले होइन, जुन चाहिँ तपाईँ दाताहरूले नै यति धेरै सहयोग गरेर अब धरान उपमहानगरपालिका आय स्रोत बढाइदिनु भएको छ होइन, तर पनि कतिपय मान्छेले त भन्नुहुन्छ नि खोलामा पार्क बनायो, खोलामा त्यस्तो भयो हुँदैन भनेर कतिपयले मान्छेले भन्नुहुन्छ नि, के भन्नुहुन्छ तपाईँहरू दाताहरू स्वयं आफै चाहिँ?
ज्यू हजुर। उहाँहरूको सोच विचार अब फाल्टो फाल्टो होला।
हजुर।
उहाँहरूले त्यसरी चाहिँ नभनिदिए राम्रो हुन्थ्यो। बरु उहाँहरूले पनि सहयोग गरेमा, सहयोग गर्नु आएमा राम्रो हुन्थ्यो, सहयोग नगरे पनि उहाँहरूले त्यस्तो वचनहरू चाहिँ नराखिदिए हुन्थ्यो जस्तो हामीलाई लाग्छ हजुर। अब के त्यस्तो कुरा सुन्दाखेरि हामीलाई पनि मन दुःख लाग्छ हजुर। ज्यू ज्यू।
हजुर हजुर। ओहो, भनेपछि हजुर योभन्दा अगाडि चाहिँ बाहिर हुनुहुन्थ्यो, भर्खरै आउनुभएको हो कि के हो?
हामी चाहिँ अब अस्ति जुनमा आएको हो, जुनदेखि आएदेखि चाहिँ म चाहिँ यहाँ पाइप तान्नेमा यसो अब टट भण्ड बाँध्नेमा लगातार शनिबार शनिबार चाहिँ सधैँ नै हाजिरा भइरहेको छु।
हजुर। हजुर हजुर।
हाम्रो मेयर साहबको सिद्धान्त 7 दिन पेटको लागि, एक दिन देशको लागि, त्यो चाहिँ विदेशमा सुनेको, त्यो चाहिँ यति बेलासम्म पालना गरेका छौँ।
ओहो हजुर।
हेरौँ भोलि पर्सिसम्म कन्टिन्यू दिउँ भन्ने प्लान गरेका छौँ हजुर।
हजुर हो हो। हो, भनेपछि तपाईँले विदेशमा हुनुहुँदो रहेछ होइन, विदेशबाट युट्युबमा होइन हामीले हाम्रो भिडियो मार्फत हेरिरहँदाखेरि आफै आएर यहाँनिर श्रम गर्दा होइन, यहाँनिर भनौँ न सहभागी हुँदा कस्तो हुँदो रहेछ, कतिको फरक रहेछ त यो?
ज्यू हजुर। तपाईँको भिडियोमा हेर्नु र यहाँ आफ्नो काम गर्नु धेरै भिन्नता छ, धेरै अप्ठ्यारो। हामीले भिडियोमा हेर्दा त एकछिन झलक झुलुक अब हेरिन्छ होइन, तर यहाँ पक्का फिल्डमा काम गर्नु चाहिँ निकै साह्रै छ।
साह्रै छ।
किनभने कोही कोही ठाउँ त तपाईँको बाँदर हिँड्नु नसक्ने ठाउँतिर पनि हिँडियो, तर यो पालिको भन्दा पनि पहिलाको टोलीले चाहिँ झन् साह्रो
हजुर। हजुर हजुर। धेरै गाह्रो भयो।
त्यति बेला त झन् कसरी गर्यो होला जस्तो लाग्छ।
हो हो हो।
यति बेला त बाटो रुट बनिरहेछ, पाइप भेट्नु छ त्यहाँदेखि तेर्सिहाल्छु। पहिला त सर्वे पनि गर्नु पर्यो। हाम्रो मेयर साहबले धेरै नै धेरै धेरै नै दुःख गर्नुभएको, यो चाहिँ एकदमै मेयर साहबप्रति हामी एकदमै आभारी छौँ।
ओहो, भनेपछि जनतासँग काम गर्ने जनप्रतिनिधि तपाईँहरूले चाहनु भएको छ।
जी एकदमै उहाँ चाहिँ एकदम चाहेको जस्तै उहाँले हामीले सोचेको भन्दा पनि धेरै उहाँको अब उहाँले गर्नुभएको छ र मेयर साहबले चाहिँ एकदमै सलाम छ।
हजुर हजुर।
हजुर हजुर
हजुर, हुन्छ, हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
ल नमस्कार।
हाई, नमस्ते।
नमस्ते नानी।
ओहो, भनेपछि तपाईँहरू बाहिर रहनुहुन्छ कि फुपा मात्रै बाहिर हो कि तपाईँ पनि बाहिर?
होइन, म पनि हो। अनि हामी चाहिँ 22 वर्ष ब्रुनाई बस्यौँ।
ए हजुर। ए हजुर हजुर।
त्यहाँदेखि हामीले उतैबाट पनि यता अब सहयोग गर्दै गर्दै आयौँ। अनि यहाँ अस्ति जुनमा होला हामी आइपुग्यौँ।
हजुर हजुर।
अनि जुनमा आएदेखि चाहिँ बाबा चाहिँ यतैतिर श्रमदानमा हिँडेको हिँडेकै गर्नुहुन्छ।
ए हजुर हजुर, हिँडेको हिँडेको गर्नुहुन्छ।
अनि एकदम अहिले त राम्रै खुब अब त ऊ भएछ के, अब पहिला पहिला त अब कसरी गर्ने होला के गर्ने होला भन्ने खालको गर्नुहुन्थ्यो होला।
ओहो। हजुर।
अहिले त आम्मामामा श्रमदान भनेपछि त बिहान राति उठेर हर्रै कुद्नुहुन्छ।
उठेर ओहो।
अनि साथीहरू पनि बनाइहाल्नुभयो।
हजुर हजुर।
त्यहाँदेखि त ए फोन गर्दै म त जाँदिनँ नानी, घरमा यताउति यसो त्यसो गरौँ त्यतिकै।
तपाईँ पनि जानुहुन्छ भाइजू?
तर हामी सल्लाह चाहिँ गर्छौँ साथीहरूसँग के।
हजुर हजुर।
ओ मेरो साथीहरू पनि यहाँ बुर्नैदेखि आउने साथीहरू पनि थुप्रो छ। फेरि सल्लाह गरौँ भरे केही मिल्दैन केही मिल्दैन। अनि फेरि अनि बाबा मात्रै आउनुहुन्छ।
ए हजुर हजुर,
अनि उहाँ चाहिँ कन्टिन्यू चलिराखेको छ।
गरिरहनु भएको छ होइन?
हजुर नानी, हजुर हस्, हजुर
ओहो हजुर हजुर। त्यही त नि, तपाईँहरू होइन दिदीबहिनीहरूले पनि यहाँ धरानमा होइन थुप्रै पार्कहरू बनाइदिनु भएको छ होइन, जुन तपाईँहरूले नै सहयोग गरेर बनाउन आर्थिक सहयोगले बनाउन सफल हुनुभयो होइन।
हजुर
जुन मेयर हर्क साम्पाङज्यूको परिकल्पना यति धेरै पार्कहरू निर्माण भएका छन् होइन,
हजुर।
साँच्चै तपाईँहरूलाई किन यति धेरै सहयोग चाहिँ गरौँ जस्तो लाग्यो त नि?
अब हर्क साम्पाङको काम हेर्दा सबै जनताहरूले उ गर्दा अनि त कामै हेरेर हामी चाहिँ के आम्मामा म खै आम्मामा यति साह्रो खटिनुहुन्छ, भोक तिर्खा पानी झरी केही बादल नभनिकन उहाँ खटिराख्नुहुन्छ कि। अनि त्यसै नगर्ने मान्छेलाई पनि जोस चल्दो रहेछ कि
जोस चल्दो रहेछ है। ओहो
नगर्ने मान्छेलाई पनि अब जोस चल्ने।
हजुर।
अनि त्यही भएर नानी। हजुर हजुर
त्यही भएर होइन आफ्नो देशमा केही हुँदैछ होइन, तपाईँहरू परदेश बसेर आफ्नो देशको लागि होइन देशको माया सम्झेर होइन सहयोग गर्नुभएको छ।
हजुर हजुर
विदेशमा त थुप्रै विकासहरू भएको छन् होइन, नेपालमा त्यस्तो छैन नि त होइन, त्यस कारणले गर्दा त्यो के अरे मनले पनि होला हजुरहरूले सहयोग गर्नुभएको होइन।
छैन नि नानी। हजुर। अब हामीले त उहाँ पनि ब्रुनाईमा पनि कति कार्यक्रमहरू राखेर यसो कति कति सक्ने यसो उठायौँ ओऱ्यौँ, त्यहाँदेखि पठाउँथ्यौँ। अब ऊ मेरो भदैहरूले नै लो ब्रुनाईबाट कृष्ण कुमार राईले चाहिँ यसरी सब यताउति गरेर अनि सहयोगहरू गर्नुपर्छ भन्ने चाहिँ एकदमै के भित्रीबाट नै निक्लिने के नानी। अब कामै हेरेरै अब हामी त भोट दिने टाइममा पनि हामी त ब्रुनाईदेखि आएर भोट दिएर अनि हजुर भोट दिइवरी पनि अनि हामी फेरि फर्केको नानी।
ए आएर भोट दिएर जानुभएको हो। ओहो हजुर। ओहो।
दुई महिना होइन 1.5 महिनाको छुट्टी आएर त्यहाँदेखि भोट लगाएर त्यहाँदेखि फर्केको।
भनेपछि ए के अरे फुपू भनौँ न, जनतासँग काम गर्ने जनप्रतिनिधि र हामीलाई काम गर्ने जनप्रतिनिधि चाहिएको छ रहेछ होइन?
हजुर। अन्त नि त्यस्तै त चाहिएको नानी।
हजुर हजुर हजुर।
खै त अहिलेको सरकारहरू अब त्यतिकै लडिरहेको छ, केही ऊ भएन।
हो।
अनि अहिले हाम्रो हर्क साम्पाङ उहाँ आउनु भएपछि त राम्रो कति राम्रो राम्रै नगर्ने मान्छेहरू पनि गरौँ गरौँ, नआउने मान्छेहरू पनि आउँ आउँ, यस्तो राम्रो गर्दाखेरि हजुर भइहाल्छ नि।
कहिलेकाहीँ त्यस्तो भइहाल्छ होइन। हो हजुर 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 हुन्छ।
हजुर हजुर हुन्छ हस्।
हजुर धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद हुन्छ। Thank you. नमस्ते मामा है, नमस्ते। ल नमस्ते। अरू
उहाँ अहिलेसम्म धरानमा आएर चाहिँ श्रम गरिरहनु भएको छ। उहाँ श्रम गरिरहनुहुन्छ धरानमा, पर्यटक पनि उहाँ धरानको लागि सहयोगी दाता पनि।
1 लाख अरे होइन, फेरि एकजना होइन, एकजना चाहिँ 5 लाख दिने निस्किने कुरा छ अरे फेरि होइन।
एक ढाक्रे पैसा लिएर आउने सुन्नु भएन? सुनचरी अनलाइन याद छ? एक ढाक्रे पैसा लिएर आउने। मैले फेसबुकमा 3 ढाक्रे पैसा पठाइदिनुहोस् है भनेको थिएँ, के बासीले 6 ढाक्रे पैसा लिएर आउने, एक ढाक्रे उहाँले लिएर आउनु हो।
भनेपछि अब त्यो मेयर हर्क साम्पाङ राईज्यूले अस्ति थोत्रे गाग्री काठमाडौँ लिएर जानुभएको हो, त्यो गाग्री चाहिँ हजुरले किन्नु हुँदैछ
भगवान् राईसँग
हजुर हजुर।
1 लाखमा। त्यो भनेपछि किन होला, तपाईँले किन किन्नु चाहनु हुँदैछ त्यो गाग्री चाहिँ?
ल उहाँसँग कुरा केर पार्नुहोस् है उहाँलाई।
किनभने त्यो भनेको चाहिँ धरानको जनताहरूको तिर्खाको धरानको एउटा एङ्गर हो, रिस।
ल
आवेग, एउटा सन्देश पनि हो होइन। अनि मेरो जस्तो मान्छेले एउटा घैला बोकेर त्यहाँ पुग्नु, पुगेपछि फेरि त्यो भित्र हुनु नदिनु अनि जफत गर्नु, अनि जफत गरेर पनि सायद मेयर साहबले त माया मारिसक्नु भएको थियो होला, तर पनि मैले चाहिँ त्यसको भ्यालु चाहिँ त्यसरी बुझ्छु भनौँ न। त्यो भनेको इतिहास हुन्छ होइन, त्यो त अब अहिले हुँदैन, जस्तै अब अहिले
हजुर।
सलाम छ तपाईँलाई, सलाम।
हजुर हस् धन्यवाद। जस मैले चाहिँ अब त्यो पहिलेदेखि सोचिरहेको थिएँ, त्यति झन्डै भुलिहालेछ नि मेयर साहब पाइदियो भनेर उहाँ पनि हुनुहुन्थ्यो।
ए
त्यो घैला कहाँ छ भनेको उतै कता छौ भन्नुभयो, ल ल्याउनु न त भनेको मैले 1 लाख दिन्छु लिएपछि भनेको त्यो प्राप्त भइसकेको छ अरे।
काठमाडौँतिरै। ए
गर्दाखेरि अब
आइसक्यो,
ए प्राप्त भइसक्यो
प्राप्त
प्राप्त
ए
हाम्रो मान्छेको
आइपुग्यो त है।
भनेपछि अब त्यो थोत्रे घैलाको मूल्य भनेको चाहिँ 1 लाख
ओहो
त्यो त कम्ती भयो खासमा त सुरु भयो, बडा बडा हो, बडा बडा हजुर आउला नि हजुर हो।
सुरु भयो, अब बढ्दै बढ्दै जानेछ, अब हजारौँ आउला नि त। त्यस्तो भए त्यो घैलालाई चाहने त अब को पर्नुहुन्छ त फर्स्टमा?
अब को को पर्नुहुन्छ हेरौँ, जसले त बढी दिनुहुन्छ उहाँकै हुन्छ हुनु चाहिँ।
अहो
तर पनि त्यो मेरो विचारमा चाहिँ त्यो घैलालाई चाहिँ यहाँ घैला पार्क बनायो भने धेरै धेरै हेर्न आउनुहुन्छ होला हेर्नु होइन, त्यो पनि सोच छ
ए ओ वाउ दामी।
भनेपछि त्यही घैलालाई चाहिँ यहाँ हामी घैला पाक बनाइन्छ भनेपछि जस्तै
बनाउने। बनायो भने अब त्यो त अब बनाउनु पाउँछ पाउँदैन, दिनुहुन्छ कि दिनुहुन्न,
एक्जाम्पल भनौँ न, त्यो चाहिँ एउटा घैलाको रकमले चाहिँ उठेको चाहिँ अब जसले तपाईँबाट सुरु भयो 1 लाखबाट, अर्कोले 2 लाख दिला, अर्कोले 3 लाख दिला, अर्कोले 4 लाख, अनि त्यो पैसाले चाहिँ हामी घैला पाक बनाउँछौँ।
घैला मात्र
पहिला स्तम्भ
विशेष गरी सबभन्दा ठुलो सन्देशै त्यो हो हाम्रो, होइन?
एउटा मेरो सोच मात्रै हो, हुनसक्छ नहुनसक्छ,
हजुर, पक्कै पनि
होइन,
तर यहाँ ठाउँ पाउनु
यो हुनेछ।
राम्रो कुरामा त
सक्छ नपाउनु सक्छ,
ठाउँ भयो भने ल
जहिले पनि अब गर्नु पर्यो नि त, यो त अब
अन्त हो नि।
हो नि, हो
सोच मात्रै हो मेरो।
साकार
हो कस्तो राम्रो।
एकदम एकदम एकदमै हजुरको सोच विचारलाई
यो कुरालाई त साकार गर्नु पर्यो नि त।
मेयरले हजुर यो हजुर मेयरले बोकेर गएको घैला कस्तो रहेछ भनेर मान्छेले सबैले
एकदमै हामी एकदमै सम्मान गर्छौँ है। पक्कै
ओहो
हेर्नुहुन्छ कि
हो हो, पक्कै
एकदमै हो, हजुर आइडिया चाहिँ
जस्तो लाग्छ मलाई चाहिँ।
आउने पुस्ताले
राम्रो
त्यो
होइन, आउने पुस्ताले
हो।
घैला मात्रै होइन कि त्यो घैला होइन, ठुलो सन्देश
हो नि।
हो घैला होइन त्यो
हो।
म उहाँलाई मैले यो सम्मान पनि गरेँ।
एकदम ल सम्मान। हजुर हजुर,
संस्कृति पार्कमा चाहिँ अब मैले पनि यत्रो मिहिनेत गरेको छु हामी सबैजनाले होइन।
आहा,
यो ठाउँमा तपाईँलाई देख्दाखेरि साह्रै खुसी लाग्यो। म अस्ति सम्झेको थिएँ यो चाहिँ
धन्यवाद। ल हजुरलाई
ल
हजुरलाई सम्पूर्ण युकेवासीलाई जो जसले चाहिँ सुम्निमा पारवाङलाई चाहिँ
हस् धन्यवाद।
हजुर,
बनाउन सहयोग गर्नुभएको छ नि, उहाँहरूको प्रतिनिधित्व भएर आउनु भएको छ। त्यही भएर सबैजनालाई उहाँ जो जो हुनुहुन्छ उहाँलाई पनि मेरो यो नमस्कार।
मैले पनि सबै उहाँका दाताहरू र टिमलाई सब सम्झेको छु यहीँ बैठा। यो चाहिँ उहाँहरूको हो।
हो, मैले त्यस्तो छ। ल धन्यवाद है तपाईँहरूलाई।
सो पक्कै पनि एकदम।
मैले युकेवासी सबैलाई, तपाईँ दाजुहरूलाई मैले धन्यवाद दिनु पनि पाएको थिएन। अस्ति भवन सिंह
आहा,
भनी भगवान् दाइ
भगवान दाजुहरू फर्किनु भयो, उहाँहरू जोड खटिनु भएको छ र जो जसले सुम्निमा पारवाङको लागि चाहिँ त्यहाँनिर सहयोग गर्नुभयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँले धेरै श्रमदान गर्नुभएको छ। आउने बित्तिकै आएर उहाँले भन्नुभयो, भाइ मेरो धरानमा घर पनि छैन, धरानको मान्छे पनि होइन, मेरो खोटाङै हो, उतै हो, युके बस्छु, म चाहिँ चरा जस्तै भन्नुभयो कि।
ए ए अह
चरा जस्तो मान्छेले धरानको लागि कत्रो योगदान दिनुभएको छ। अहिले उहाँ कतै बसेर अहिलेसम्म बस्नुभएको, श्रम गरिरहनु भएको छ। अस्ति पाइप तान्नु पनि जानुभयो, अनि महावीरलाई पहिलो ढोग्ने धरानमा आउँदा उहाँ
हो हो
ए अह, पक्कै पक्कै
त्यस्तो हुनु पऱ्यो नि होइन। अहिलेसम्म कसैले महावीरलाई पुनको पाउ सकेर ढोगेको थियो? थिएन नि होइन। उहाँले पाउ छोएर ढोगिदिनु भयो। त्यो त धरानेवासीको तर्फबाट ढोग्दैको, आम नेपाली जनताको तर्फबाट ढोगेको हो नि त। त्यो एकदमै उच्च तारिफ गर्छु त्यो,
पक्कै एकदम एकदम
धन्यवाद।
त्यस्तो छ है।
एकदमै।
अनि उहाँ चाहिँ यहाँ अहिलेसम्म सघाउनै बसिराख्नु भएको, श्रमदानै गर्न,
हजुर
ए भनेपछि यहाँ धरानमा सघाउनको लागि होइन, धरानको विकासको लागि चाहिँ तपाईँ पनि यति टाढाबाट यहाँ आउनुभएको छ।
त्यस्तो छ।
हजुर हजुर
विशेष गरी तपाईँ त अब धरान निवासी पनि होइन रहेछ भन्ने कुरो अहिले मात्रै थाहा भयो रोजन
होइन
हो नि, हो नि।
भाइले भन्नुभएपछि। भनेपछि तपाईँको चाहिँ खोटाङ हो?
खोटाङ हो, खोटाङ बाक्सिला भन्छ।
ए खोटाङ, ए बाक्सिला।
तर पनि हामीले उहाँदेखि पनि पाइपहरूमा पनि अलिअलि सहयोग त गरेको। अनि अस्ति आउँदाखेरि चाहिँ फेरि मैले पहिला पनि धरानमा बसेर पानी खाएको, त्यसको सट्टा एउटा पाइप, यसपालि खाँदै गरेको एउटा पाइप, अनि पछि आउँदा एउटा पाइप भनेर पाइपहरू पनि दिइरहेको छु मैले।
हजुर हजुर। ओहो, ओ my God. भनेपछि धरानको पानी खाएको हुनाले गर्दाखेरि
हेर्नुहोस्,
अनि मैले आह्वान सबैलाई के गरेको छु भने जो जसले धरानमा आएर पानी खानु भएको थियो, चाहे जहाँसुकै होस्, एउटा पाइप दिनु होइन, जो जसले
तपाईँ
त्यस्तो गुण तिर्नुहुन्छ, ऋण तिर्नुहुन्छ।
पछि आएर खानुहुन्छ दिनु। अनि धरानवासी जो जो हुनुहुन्छ तपाईँहरूको घर घरमा पानी आउँदैछ, तपाईँहरूले एउटा एउटा पाइप अझै दिनु। त्यसो भएदेखि कोकाटु
भनेपछि त अब तपाईँले चाहिँ धरानमा आउँदा जति खेप पानी पिउनुहुन्छ त्यति खेपको चाहिँ तिर्नु हुँदो रहेछ ऋण, होइन?
हो
गुण भनौँ न, होइन? भनेपछि धरान निवासीले नि अहिलेसम्म चाहिँ अब श्रमै त गरेको छैन भने पाइप किन्नु त कुरै छाडौँ भनेपछि
गर्नुहुन्छ, गर्नुहुन्छ, बिस्तारै बिस्तारै गर्ने माल पर्छ, हामी हेरिरहेको छौँ।
गर्नुहुन्छ बिस्तारै।
हामी हेरिरहेको छौँ, गर्ने माहौल बढ्दै बढ्दै।
जब प्यास लाग्छ अनि त पानी खाइन्छ कि कस्तो हुन्छ नि, तिर्खा लाग्छ अनि पानी खाइन्छ, त्यस्तो अवस्था हुँदै जान्छ।
हो
भनेपछि पक्कै पनि एकदमै गर्नुपर्छ। तपाईँहरू अब धरान बाहिरकोले त गरिरहनु भएको छ नि, धरानभित्रकोले त गर्नु अवश्य पर्छ है।
हो, हस्, धन्यवाद।
सो एकदमै खुसी लाग्यो हजुरसँग कुराकानी भयो, हाम्रो रोजन भाइहरूसँग कुरा गर्नु हुँदै थियो, गर्दा गर्दै पनि मैले पनि कुरा गर्ने केही अवसर पाएँ उमा अनलाइन टिभी मार्फत।
ए हजुर, अनलाइन टिभी हजुर चाहिँ? ए हजुर,
हजुर एकदमै।
अनलाइन, सुनचरी अनलाइन है।
र हजुरको शुभ नाम चाहिँ के होला?
मेरो इन्द्र प्रसाद राई हो, इन्द्र प्रसाद राई हुन्छ हजुर।
इन्द्र प्रसाद राई हुनुहुन्छ।
मैले यहाँ धरानको सबै मान्छेहरूलाई म हरेक मान्छेसँग भेट्दाखेरि इन्टरेक्सन गरिरहेको छु, मेरो कस्तो छौ भनेर सोधिरहेको छु होइन।
हजुर
100% मान्छेहरूले राम्रो छ भनिराख्नु भएको छ। हामीलाई त थाहा छ, तर मैले यसो के अरे एउटा सर्भे जस्तो भनौँ न, अनि मैले चालक साथीहरूलाई भन्छु, हेर्नुहोस् तपाईँहरूले राम्रो गर्नु।
हो
मानिलिउँ म एउटा टुरिस्ट भएर आएँ, यहाँ सहयोग गर्नु। म नआएको भएदेखि कतिपल्ट टेम्पो चढिसकेँ, एउटा पेसेन्जर त तपाईँले पाउनुहुन्न थियो नि त, म जस्तो त हजारौँ लाखौँ पाउनुहुन्छ नि त। त्यसो हुनाले त्यो पनि हेर्नु पऱ्यो नि त होइन।
हो
त्यहाँ मैला राख्नु लाउनु भएको छ मेरो साथीले, सोद्धाखेरि चाहिँ कसैले राख्नु भएको छ कसैले छैन, किन नराख्नु भएको भन्दा ए मान्छे हुँदैन किन राख्नु र भन्नुभयो। मैले भने होइन राख्नु न, राख्दाखेरि हेर्दा तपाईँकै सम्मान हुन्छ त नि। तपाईँकोमा टोक्री भएको थियो त्यसलाई देख्ने साथ म अब अरे धरानलाई सम्मान गर्नुभएको रहेछ, मान्नु कुरो मान्नु भएको रहेछ, सफा धरान, राम्रो धरान, हाम्रो धरान भन्ने कुरोमा तपाईँले पनि भाग लिनुभएको रहेछ भन्ने हुन्छ। राख्नु भएको छैन भने चाहिँ किन नराख्नु भएको होला कि होइन, उहाँहरूको के अरे अभियान मन नपराउने हो कि भनेर म भन्छु। सबैलाई भन्छु, सबैले सहयोग गरौँ, राम्रो काममा सबैले सहयोग गर्नुपर्छ। धरान चाहिँ परिवर्तन भइरहेको भएको भएकै छ। यो ठाउँमा पहिला पनि म आएको हो, त्यतिखेर हामी लुगा धुन आउँथ्यौँ, अहिले आउँदा यसरी घुम्न आउँछौँ होइन।
ओहो है, भनेपछि
गर्दाखेरि धरानको सबै मान्छेलाई मेरो सम्मान, तपाईँहरूले त्यो काम गरेको देखेर नै हामीलाई पनि एउटा ऊर्जा आउँछ, त्यहाँदेखि हामीले विदेशमा पनि केही गर्छौँ। अनि यहाँ आउँदा चाहिँ सबै धरानलाई, टेम्पोलाई पनि नमस्ते धरान, यहाँ पनि नमस्ते धरान, सबैलाई नमस्ते धरान, समग्रमा धरानलाई मेरो नमस्कार
नमस्ते
पक्कै पनि एकदम
चलो छ
नमस्ते धरान। हजुर हुन्छ, thank you sir.
एकदमै। र धरान नभएर धरान बाहिर पनि
हुन्छ।
हो, सबैले हो यसरी जानुपर्छ सबै ठाउँ।
हामीले होइन सबै ठाउँमा चाहिँ यसरी नै अभियान सुरु गरौँ, चलाउँ सम्मान गरौँ सबै ठाउँलाई।
हजुर, हामीले युकेमा हाम्रो श्रमदान हुन्छ, किराँत राखेको के अरे जग्गा छ हाम्रो निकै ठुलै, त्यहाँ पनि यहाँ श्रमदान सुरु भएको छ।
हजुर हजुर
उहाँ पनि हाम्रो साथीभाइहरूले श्रमदान धेरै गरिराख्नु भएको छ।
गरिरहेको छु, म नि हेर्छु।
श्रमदान चाहिँ अब तपाईँको सरपस्टे.com हुँदैछ अब।
.com। ल हुन्छ, हस्, thank you
पक्कै एकदम।
Thank you हजुरलाई, धन्यवाद।
thank you thank you,
हस्,
धन्यवाद, धन्यवाद।
धन्यवाद, हस्, thank you, हस्।
तपाईँ यहीँ बसेर हुनुहुन्छ?